यतिखेर हामी ललितपुरको नक्खु कारागारमा छौँ र यति बेला दुईजना भारतीय टेलिभिजनमा काम गर्ने पत्रकारहरू रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ। रवि लामिछानेको मानव अधिकारको विषय चाहिँ अन्तर्राष्ट्रियकरण पनि हुँदैछ भन्ने कुराहरू पनि आइराखेको छ। हामी ती पत्रकारहरूसँग पनि कुराकानी गर्छौँ। इन्जिनियर कार्की जो भारतवर्ष TV9 त्यो भारतीय टेलिभिजन च्यानलमा काम गर्नुहुन्छ, त्यसै गरी एपीपी न्युजमा काम गर्ने अर्का पत्रकार पनि हुनुहुन्छ। तपाईँको चाहिँ परिचय दिनु न एकचोटि।
म वीरेन्द्र केएम हो, एबीपी न्युज इन्डियामा कार्यरत छु।
हजुर
जस्तो उहाँले बोल्नु खोज्नु भएको र भन्नुभएको हामीलाई लगभग हामी खास गरी इन्टरनेसनल मिडियामा कार्यरत रहेका 5जना थियौँ, सामूहिक रूपमा भेट्यौँ, लगभग 2 घन्टा कुराकानी भयो।
हजुर हो
मजाले उहाँले बोल्नुभयो। उहाँले एउटा कुरा के बोल्नुभयो भने लोकतन्त्र, मानवाधिकार लगायतका विषयहरू चाहिँ नेपालको विषय होइन, त्यो अन्तर्राष्ट्रिय विषय हो, त्यो सबैले मान्ने खालको विषय हो।
हो
तर त्यसमा जुन लोकतन्त्रको नाममा व्यक्तिवादी भएर राज्यले जसरी मलाई फसाइएका छन्, राज्यले जसरी नाङ्गो भएर फसाएका छन्, त्यो चाहिँ मात्र नेपालको सरोकार होइन कि अन्तर्राष्ट्रिय निकायको पनि सरोकार हो।
हो हो
तपाईँ अन्तर्राष्ट्रिय मिडियामा कार्यरत पत्रकारहरूले चाहिँ अन्तर्राष्ट्रिय मिडियामा पनि यो कुराहरू उल्लेख गरिदिनु पर्यो, किनकि नेपालका मिडियाहरू कतिपय बाइस पनि छन्, कतिपय मिडियाहरू चाहिँ अब यहाँ दलगत पनि छन्।
हो ए
त्यो भएकोले गर्दा तपाईँले खोजिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभयो। लोकतन्त्रप्रति म एकदम वफादार छु, लोकतन्त्रप्रति र नेपालको संविधानप्रति वफादार छु। तर लोकतन्त्रको नाममा केही व्यक्तिहरूले जुन मलाई षड्यन्त्र गरी फसाइरहेका छन्, त्यो चाहिँ त्यसको पर्दाफास चाहिँ हुनुपर्छ, ती कुराहरू गर्नुपर्छ। र खास गरी जुन 32-34 लाख व्यक्तिले हस्ताक्षर गरेर बोलिसकेका छन्, अब योभन्दा ठुलो प्रमाण केही पनि हुन सक्दैन, म निर्दोष छु भन्ने यतिकै देखिसक्यो।
हो
त्यो भएकोले गर्दा राज्यभन्दा पनि राज्य सञ्चालन गरिरहेका केही सीमित व्यक्तिहरूले मलाई फसाएर राखेका छन्, राज्यले फसाएका होइन, लोकतन्त्रले फसाएको होइन, वर्तमान व्यवस्था पनि राम्रो छ।
हो।
ती कुराहरू उहाँले फोकस दिनुभयो।
भनेपछि अब रवि लामिछानेको हिजो भैरवा कारागार हुँदा मानव अधिकारको विषय उठाएको थियो होइन, अलिकति उहाँलाई चाहिँ न्यूनतम मानव अधिकारको पनि ख्याल गरिएन भन्ने हिसाबले उहाँलाई राखिएको कुरा, कालकोठरी जस्तो ठाउँमा राखिएको कुरा आएको थियो। अब यी विषयहरू खालि रवि लामिछाने मात्र होइन, अरू कैदीबन्दीको पनि मानव अधिकारको विषय चाहिँ अब नेपालको कैदीबन्दीहरूको मानव अधिकार विषय अब अन्तर्राष्ट्रियकरण हुँदैछ होइन, के कसरी हेर्नु भएको छ तपाईँले?
हुँदैछ भन्ने भन्नु पर्यो। म चाहिँ भैरवा कारागारमा पनि गएर उहाँलाई भेटेको मान्छे हुँ।
हजुर हजुर
भैरवा कारागारमा भेट्दाखेरि त्यो झ्यालभित्र भेटेका थियौँ।
हजुर
अहिले भेट्दाखेरि मजाले चिया खाए जस्तो हुन्छ नि, टी टेबल राखिरहेछ, चारैतिरबाट कुर्सी छ, दाइ यता साइडमा बस्नु भएको छ, सर चाहिँ बस्नु भएको छ, यता हामी सबैजना बसेका छौँ, मजाले गफ गरिरहेको छ।
ए हो,
सरी हामी चिया गफ गर्छौँ, कफी गफ गर्छौँ, त्यो अनुसारले गफ गर्नुभयो। मजाले न कुनै त्यो पुलिसले न कुनै डिस्टर्ब गरेको छ, न कसैले केही डिस्टर्ब गरेको छ, कोही आइ पनि रहेछन् भने अहिले नजानुहोस् उहाँहरू कुरा गर्दै हुनुहुन्छ भन्ने खालको छ। त्यो चाहिँ एउटा राम्रो देखिएको। त्यही कुरा धेरै धेरै व्यवस्थित छ।
धेरै व्यवस्थित अहिले होइन, उताभन्दा धेरै व्यवस्थित
त्यो कुरा चाहिँ फेरि भैरवामा हामी हुँदाखेरि चाहिँ हामीलाई टाइम हेर्नु पर्थ्यो, त्यहाँ बस्न दिँदैन थियो, एकछिन मात्रै कुरा गरेर जोरले बोल्न पाइँदैन थियो, धेरै कुराहरू थियो।
हो हो।
यहाँ चाहिँ मजाले टिभीमा बोले जस्तै दाइ बोल्नुहुन्थ्यो मजाले, रवि सरले चाहिँ मजाले खुलेर बोल्नुहुन्थ्यो।
त्यहाँ पनि तपाईँले भेट्न पाउनु भएको थियो होला, उहाँको त्यहाँ चाहिँ कुरा के थियो?
त्यो भएकोले गर्दा चाहिँ त्यहाँ पनि गएर भेट्यौँ, यहाँ पनि गएर भेट्यौँ। त्यहाँ त अब अँध्यारो कोठामा हुनुहुन्थ्यो, एउटा सानो झ्यालको साइडबाट त्यो ढोकामा माथि झ्याल लगाएको थियो, त्यो झ्यालमा हामी भेट्थ्यौँ।
हो
त्यो हात पनि निकाल्न नमिल्ने, यसो हात मिलाउन खोजियो भने त्यो हातले यसरी यतिसम्म चाहिँ हात निकाल्न मिल्ने खालको झ्याल थियो, त्यो ग्रिल जस्तो।
ए हो, झ्याल पनि प्लाइवुडले
यहाँ प्लाइवुड त साइडमा थियो, तर ढोकामै झ्याल बनाएको थियो।
ए ए ए कन्फाइनमेन्ट जस्तो थियो त्यहाँ पुरै होइन?
त्यहाँ हामी भैरवामा भेट्दाखेरि चाहिँ यहाँ त्यस्तो थिएन। यहाँ चाहिँ मजाले प्राङ्गण छ, आँगन जस्तो छ, उहाँ बस्ने कोठाको आँगनमा हामी बसेर अहिले गफ गरेर आयौँ।
हो
एकदम राम्रो छ व्यवस्था। उहाँ अहिले फेरि नयाँ यहाँ चाहिँ जेलर पनि आउनु भएको छ, नयाँ जेलर आजै उहाँलाई भेट्न जानुभएको थियो।
हो हो
हामी भेटघाट गर्ने क्रममै उहाँ जेलरहरूलाई चाहिँ उहाँले धन्यवाद पनि दिनुभयो, अहिलेको व्यवस्थापन राम्रो छ पनि भन्नुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते इन्जिनियर, तपाईँ रवि लामिछाने भेटेर आउनुभयो, कस्तो छ उहाँको स्वास्थ्य अवस्था, के जानकारी पाउनुभयो, कस्तो कुराकानी भयो?
हजुर, स्वास्थ्य, उहाँको स्वास्थ्य चाहिँ अलिकति अहिले एकदमै राम्रो भएको हामीले पायौँ, किनभने उहाँले भन्नुभयो तपाईँको चाहिँ उता रूपन्देही कारागारमा हुँदा चाहिँ भाइटामिन डी साह्रै कम थियो र अहिले चाहिँ डक्टरको निगरानी साथसाथै यहाँको हावापानीले पनि र बाहिर बस्ने पनि माहौल मिलाएर चाहिँ भिटामिन डी चाहिँ उहाँ गर्मीको कारणले पनि हुनसक्छ, घाममा बस्न नसकेर, त्यसले गर्दा यहाँ चाहिँ उहाँको भिटामिन डी पनि राम्रो र स्वास्थ्य पनि राम्रो र अरू हामीले उहाँको हेर्दाखेरि स्थिति हेर्दाखेरि चाहिँ राम्रो, एकदम झन् ह्याप्पी मुडमा जली नेचरमै देखिरहेको छौँ।
भनेपछि उहाँ कति पनि विचलित हुनुहुन्न होइन?
उहाँ कहीँ पनि विचलित देखेनौँ। हामी लगभग 1.5 घन्टा बस्यौँ, 1.5 घन्टाको बसाइमा उहाँलाई हामीले कतै पनि विचलित देखेनौँ।
अरू केही राजनीतिक कुराहरू पनि भयो तपाईँसँग?
राजनीतिक कुराहरू पनि भयो। हामी मिडियाको तर्फबाट गएका छौँ, भारतीय च्यानलमा काम गर्ने सबै साथीहरू चारैजना गएका थियौँ।
हो हो
हामीले हरेक कुराहरू सोध्यौँ, अहिलेको लिपुलेखको कुराहरूदेखि लिएर भारत प्रधानमन्त्री जाने कुराहरूदेखि लिएर अहिलेको वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के र प्रतिपक्षको नाताले तपाईँहरूले अब के गर्नुहुन्छ भन्ने कुरादेखि लिएर हामीले धेरै कुराहरू सोध्यौँ।
हजुर, उहाँको प्रतिक्रिया के थियो रवि लामिछानेको?
अब उहाँ यही कुरा भन्नुहुन्छ, राजनीतिमा मैले कम्प्रोमाइज गरेको भए सायद आज मैले जेल जीवन भोग्नु पर्दैन थियो र मैले जति दिन खोजेको छु त्यो दिन खोजेको उहाँहरू पनि लिनुहोस् है, जति दिन खोजेको छु त्यो चाहिँ मैले दिन सकिनँ होला, त्यो डेलिभर भएन होला, तर मैले कोसिस गरिरहेको छु र म आगामी निर्वाचनमा अझ योभन्दा राम्रो सशक्त ढङ्गले जनताको आवाज उठाउनका निम्ति म उभिएको छु।
हजुर,
यसमा म विचलित भएको छैन। तपाईँहरू अन्तर्राष्ट्रिय मिडियाको तर्फबाट पनि तपाईँको भूमिका राम्रो होस् भन्ने कुरा भयो।
त्यो राम्रो हुँदै जानुभएको छ उहाँ, होइन? चमक धमक राम्रै छ अहिले।
उहाँको स्वास्थ्यमा त कहीँ पनि अहिले त त्यस्तो देखिँदैन र अर्को स्वास्थ्य भन्दा पनि यो त फिजिकल भयो, मेन्टल चाहिँ उहाँको जुन दिन उहाँलाई हिरासतमा लगिएको थियो त्यो दिनदेखि उहाँको मुहारले बोल्छ सबै कुरा।
हो हो हो
अनुहारमा उहाँको कुनै पनि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ एउटा उहाँलाई चाहिँ भनौँ न मैले केही गरेँ कि भन्ने त तपाईँको आत्मगिलानी होइन, अथवा मैले केही गरेँ कि गलत भन्ने कुराको चाहिँ कहीँ पनि उहाँको मुहारले आभास गर्दैनथ्यो।
हो हो, पछुतो आत्मग्लानी जस्तो होइन? ए ए
कन्फिडेन्स हुनुहुन्छ र जति वर्ष लागे पनि म मुद्दा लड्छु, जति वर्ष लागे पनि म तपाईँको सत्यको अगाडि उभिन्छु।
हो
जनताको माझ 21वटा सिट आज मैले त्यसै ल्याइनँ, जनताको माझ उभिन म तयार छु र म मरे पनि मेरो पार्टी र मेरो देश मर्नु हुँदैन, व्यक्तिसँग जानु हुँदैन भन्ने कुरा गर्नुभयो।
हो हो हो,
त्यसैले गर्दा उहाँको एउटा राम्रो मैले देखेको कुरा भेरी कन्फिडेन्स र उहाँको भेरी कन्फिडेन्स, यो कुरा हामी सबैले सिक्न जरुरत छ।
बलियो आत्मविश्वास, बलियो आत्मविश्वास होइन? हो
राज्य सबै निकाय सबै इकाय लाग्दा पनि उहाँलाई एउटा भरोसा भनेको जनता जनार्दन हुन्छन् भन्ने कुरा र जनताभन्दा ठुलो कोही पनि छैन।
हो,
जनताकै बलमा सबै जति उफ्रे पनि जनताकै बलमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जे जे भने पनि जनता नै हो। त्यसले गर्दाखेरि जनता नै सर्वोपरि हुन्छ। जनताले जुन दिन साथ दिन छोड्छन् त्यो दिन मेरो आत्मविश्वास घट्छ भन्ने खालको अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छ।
भनेपछि अवस्था चाहिँ कस्तो रहेछ?
स्वास्थ्य त धेरै राम्रो छ। स्वास्थ्य त अहिले त उहाँको स्वास्थ्यमा कुनै अहिले त्यस्तो समस्या देखिनँ र उहाँले त्यो स्वास्थ्यमा चाहिँ अलिकति भएको समस्या चाहिँ भिटामिन डी मात्रै रहेछ, अरू केही पनि रहेनछ। यहाँ हावापानी, बिहान बेलुकाको व्यायाम, खानपिन उहाँ खुसी हुनुहुन्छ।
हजुर, अरू कुरा चाहिँ जस्तो उहाँ अब उहाँको पार्टीले राजनीतिक पक्षको साथी हो, हाम्रो पार्टी सभापतिमाथि रवि लामिछाने भनेर अभियान चलाइराख्दाखेरि अहिले 35-36 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुराहरू आयो। उहाँको यो मुद्दाको विषयमा चाहिँ के राज्यले कति साध्य भन्ने विषयमा चाहिँ उहाँको प्रतिक्रिया केही आयो अहिले?
उहाँले एउटै कुरा भन्नुभयो, अब मैले नयाँ तरिकाले चाहिँ अरू पुरानै तरिकाले ढुङ्गा हानेर भएका संरचना फुटाएर राजनीति गर्ने भन्दा नयाँ तरिकाले क्याम्पेनिङ सुरु गरेको छु।
हो
संविधानको विषयमा पनि मैले सोधेको थिएँ, संविधान उहाँले पुनर्लेखन भन्नुभएको छ, संशोधन गरेर मात्रै नपुग्ने धेरैवटा बुँदा संशोधन गर्नुपर्ने भावेर चाहिँ पुनर्लेखन नै भन्नुभएको छ।
हो ए
त्यो भावेर चाहिँ उहाँले चाहिँ संविधानको कुरादेखि लिएर प्रदेशका कुराहरूदेखि लिएर उहाँले अहिलेको वर्तमान अवस्थाका कुराहरूमा पनि उहाँले धेरै कुराहरू चाहिँ हामीले सोधेका कुराहरू छौँ र उहाँलाई पनि खस्केको कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। र उहाँले थोरै सिट ल्याए पनि तपाईँ किन सरकारमा जानुभयो भन्ने हाम्रो प्रश्न पनि थियो। त्यो प्रश्नमा उहाँले केही न केही त गर्नु पर्थ्यो, पार्लियामेन्ट हङ छ, कसैको पनि दुई राय थिएन, देशलाई व्यवहारिक बनाउने पनि कुरा थिएन, भर्खर चुनाव सकिएको थियो।
हो हो
त्यसले गर्दा त्यहाँ गएर केही सिक्न जरुरी थियो। म पनि फर्स्ट एक्सपिरियन्स हो, नयाँ पार्टी हो, 20औँ वर्ष 30औँ वर्ष लाग्छ मान्छेलाई पार्टी बनाउन। मैले पनि एउटा समयमा जसरी मैले एउटा 21जना सिट खडा गरेँ भनेको त्यो फ्रस्ट्रेसन भोट जनतामा छ अझै पनि, र म आशावादी छु देशमा गर्न सकिन्छ भन्ने खालको चाहिँ कुराहरू राख्नुभयो।
हो हो, हजुर, यहाँ उहाँले पनि आफ्ना कुराहरू केही राख्नुहुन्छ होला।
हस्,
ओके, यति बेला हामीसँग संवाद गर्नको लागि भारतीय टेलिभिजनमा काम गर्ने नेपाली पत्रकार, त्यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ इन्दिना कार्की। इन्दिनाजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर आउनुभयो। उहाँको अवस्था कस्तो थियो? स्वास्थ्यको समस्या लिएर एकदमै चर्चा पनि भएको थियो, उहाँलाई भिटामिन डीको कमी भएको भन्ने कुराहरू आइरहेका थियो, रगत परीक्षण पनि भयो। यो बिचमा तपाईँले स्वास्थ्य अवस्था पनि बुझ्नुभयो। ठ्याक्कै उहाँको अहिले स्वास्थ्य अवस्था कस्तो छ, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ। उहाँ अहिले कारागारमा हुँदा पनि मैले गल्ती गरेको भएर नै यो अवस्थामा म पुगेँ भन्ने कुरा चाहिँ कतिको नि त्यो ढङ्गको उहाँसँग त्यो पछुतो प्रायश्चित भन्ने छैन। उहाँ फुल कन्फिडेन्ट हुनुहुन्छ कि मैले गल्ती गरेको छैन, यो कुरामा अझै ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
उहाँ फुल कन्फिडेन्स पनि हुनुहुन्छ र उहाँले गल्ती पनि गरेको छैन, किनभने मलाई तपाईँको संसदीय छानबिन समिति गठन गरिसकेको छ। त्यो संसदीय छानबिन समितिले पनि त्यो प्रतिवेदनले पनि मलाई कहीँ पनि सहकारीको गल्ती अथवा सञ्चालक समितिभित्र अथवा मैले डाइरेक्ट सहकारीबाट पैसा लगेको देखिएको छैन।
हो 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 हो
सहकारीबाट आएको पैसा गोर्खा मिडियामा लगेको पैसा मात्रै मैले मेरो आफ्नो उसमा लगेको देखिन्छ र त्यो पनि तलब भत्ता र त्यो लिँदाखेरि पनि गलत हुन्छ भने त त्यसमा मान्छे हजारौँ छन् यहाँ भन्ने खालको कुरा गर्नुभएको छ।
हो, तलब भत्ताहरूलाई खुवाएको कुरा हो। हो हो हो
र एउटा उहाँले के प्रश्न गर्नुभयो भने हामीले सोध्यौँ कि तपाईँले यो कम्पनीमा जाँदाखेरि अथवा तपाईँले यो कम्पनीसँग काम गर्दाखेरि तपाईँलाई यो मान्छे के थियो भन्ने कुरा तपाईँले सोच्नु भएन, तपाईँलाई यस्तो दिन आउँछ भने तपाईँले सोच्नु भएन भन्ने हाम्रा प्रश्नहरू थिए।
हो
प्रश्नमा उहाँले एउटा भावुक उत्तर दिनुभयो। कुनै पनि कम्पनीको होल्डर, नेपालका अहिले चलेका मयौँ भन्ने व्यापारीहरूलाई पनि त्यो प्रश्न गर्ने अधिकार काम गर्ने कामदारको हुँदैन र ऊ त्योसँग सम्बन्धित व्यक्ति पनि होइन र कानुनको हिसाबले पनि बाहिरी व्यक्तिले त्यो प्रश्न गर्न मिल्दैन, किनभने त्यो मान्छे गलत थियो भने त कम्पनी एक्टले उसलाई समाउनु पर्थ्यो, कानुनहरूका धेरै तपाईँको चाहिँ चिजहरू छन्, त्यो कानुनको धाराले परिधिले समाउनु पर्थ्यो, उहाँलाई लाइसेन्सै दिन नमिल्ने पनि सक्थ्यो होइन।
हो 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 हो। भन्नाले लाग्ने नलाग्ने मुद्दा जस्तो उहाँलाई चलाइयो होइन।
त्यो
भन्नाले सहकारीसँग उहाँ जोडिएको, सहकारीको सदस्य पनि होइन, सञ्चालक पनि होइन, संस्थापक होइन, आफैले सहकारी मिलेर खोलेको पनि होइन। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि लामिछानेको सहकारीबाट पैसा ल्याएको सिधा प्रमाण कहीँ पनि भेटिँदैन भनेको आफ्नै मुखले हो सूर्य थापाले।
हो उहाँले त्यही आधारमा चाहिँ हामी
त्यही कुरा छ होइन। कम्पनी ऐन अनुसार कारवाही हुनुपर्ने हो भए पनि, तर मुद्दा नै फरक लगाइयो, मुद्दा नै चल्दैन भन्ने कुरा।
होइन उहाँले त्यही आधारमा के भन्नुभयो भने उहाँलाई चाहिँ यसरी दोषी देखिएको छ होइन कि म सहकारी सञ्चालकभित्र छैन, यही सम्बन्धित मान्छे तपाईँको चाहिँ सहकारीको दोषीहरूलाई चाहिँ कारवाही भएको छैन।
हो
यो चाहिँ सिस्टम फेलियरतिर गइरहेछ, यो राज्य सिस्टम फेलियरमा जान खोजिरहेछ। र कम्पनीमा कोही मान्छेले त म त कामदार हो होइन, मैले जति तपाईँको त्यहाँबाट पैसा लिएँ त्यो त मेरो आफ्नो तपाईँको चाहिँ मेरो आफ्नो कामको हैसियतमा र मलाई दिएको पोस्टको हैसियतमा मैले पैसा लिएको छु, त्योभन्दा बाहेक मेरो केही पनि छैन।
हो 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 हो
मैले पोलिटिक्समा नआएको भए मेरो लाइफ रोयल लाइफै थियो, मेरो पारिवारिक जिन्दगी पनि राम्रै थियो, विदेशको सबै कुरा दुःख सुख छाडेर यो देशमा केही गर्छु भनेर आएको थिएँ होइन।
हो हो
र उहाँले अर्को कुरा के भन्नुभयो, यो सँगसँगै यो संरचना भत्काउनका निम्ति नयाँ संरचना खडा हुन जरुरत छ। त्यो भनेको मतलब 21बाट सिट सङ्ख्या बढ्नै पर्छ होइन।
हो।
भोलि जनताले पत्याएको खण्डमा अहिले दुःख हुन्छ, 2 वर्ष होला, 4 वर्ष होला, त्यसपछि
सानो शक्ति भएर पेले सत्ता रूढ दलले भन्ने कुरा पनि उहाँले महसुस गर्नु।
र त्यसपछि यो वेपन्स उहाँहरूलाई पनि खनिन्छ। त्यसले गर्दाखेरि चाहिँ म डराउँदिनँ, म कम्प्रोमाइज गर्दिनँ, म जनताको माझमा जान तयार छु।
हजुर हजुर
अनि मैले एउटा प्रश्न उहाँलाई व्यक्तिगत के सोधेको थिएँ भने, यदि तपाईँ यो अहिलेको सिस्टम फेलियर भन्नुभएको छ, यदि अहिलेको सरकार ढल्यो भने, मानौ यो सरकार अहिले ढल्यो भने त सिस्टम फेलियर हो, दुईवटा पार्लियामेन्ट, दुईवटा लार्जेस्ट पार्टी मिलेर बनेको सरकार पनि ढल्यो भने पार्लियामेन्ट हङ हुन्छ, तपाईँहरूको समर्थन हुन्छ हुँदैन भन्दाखेरि फेरि तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न भनेर एउटा साथीले प्रश्न गर्दा उहाँले के उत्तर दिनुभएको छ भने, उहाँले सरकारमा हामी अब फेरि जान चाहँदैनौँ, जाँदैनौँ, तर देशलाई त्यस्तै अवस्था आयो भने हामी जानुपर्छ, त्यो अवस्थामा हामी जान तयार छौँ, तर हामी
हो हो ए हो। भन्नाले सरकार गठनको लागि संख्या पुर्याउन बाध्यता आइलाग्यो भने त्यो बेलामा चाहिँ जानुपर्छ, किनभने सरकार बिना त चल्दैन राज्य।
भने मात्रै जान्छौँ, नभए हामीलाई छैन। नभए अबको हाम्रो पहिलो एजेन्डा भनेको चाहिँ फ्रेस म्यान्डेट, फ्रेस इलेक्सन भन्ने छ।
धेरै कुराहरू भयो। तपाईँ हामीले झन्डै 2 घन्टा कुर्यो, तपाईँलाई 1.5 घन्टा 2 घन्टा नै कुराकानी भयो उहाँसँग।
अब हामी एकजना होइन, हामी एकजना मात्रै थिएनौँ, होइन, हामी एकजना मात्रै थिएनौँ, हामी भारतीय मिडियामा काम गर्ने 5-7 जना साथीहरू थियौँ।
के के कुराकानी भयो ठ्याक्कै भनिदिनुहोस् त। यति लामो भेटघाट गर्नुभयो तपाईँले। हो
सबैको आफ्ना प्रश्न, आफ्ना राय, आफ्नो तरिकाको थियो। त्यसमा सबैले आफ्नो तरिका सोध्यौँ। अहिले भारतमा प्रधानमन्त्री जान लाग्नु भएको कुराले तपाईँहरूको पार्टीको के स्ट्यान्ड हुन्छ, लिपुलेखका कुराहरू आइरहेका छन्, यो प्रतिपक्षको भूमिकामा तपाईँहरूको के आवाज हुन्छ भन्ने प्रश्नदेखि लिएर धेरै प्रश्नहरू हामीले गरेका छौँ।
हो ओहो, के थियो उहाँको जवाब?
अब उहाँले पनि भनिरहनु भएको छ यो पोलिटिकल डायलग हो, ठुलो शक्ति राष्ट्रसँग जोरी खोजेर मात्र हुँदैन, हामीले पोलिटिकल डायलग पोलिटिकल थ्रु गर्नुपर्छ, यसको लागि डिप्लोमेटिक वेमै जानुपर्छ।
हो
हाम्रो पार्टीको धारणा मेरो तर्फबाट म भित्र भए पनि यही नै हुन्छ, यो लडाइँको विषय होइन, लडाइँ हामीले बौद्धिक लडाइँ गर्नुपर्छ, हामी अर्को लडाइँ गर्न सक्ने अवस्था हैसियतमा छैनौँ।
हो
र डिप्लोमेटिक वेमा हामीले चाहिँ तपाईँको लिपुलेखको विषयमा चाहिँ र कालापानीको विषयमा प्रष्ट धारणा राख्नुपर्छ र डिप्लोमेटिक वेमै जानुपर्छ भन्ने धारणा उहाँको भर्सन त्यही छ र उहाँको पार्टीको लाइन पनि यही छ।
कूटनीतिक रूपमै समस्या समाधान गर्नु। तर राष्ट्रसभा चाहिँ संसदमा यो लिपुलोकको विषयमा त्यति आवाज उठाएन। शिव नेपाली भन्ने एकजना सांसद हुनुहुन्छ, उहाँले मात्रै यो सरकारले समाधान गर्छ भन्ने आश छ भनेर झिनो तरिकाले अलिकति कमजोर रूपमा सरकारलाई नै विश्वास गरेको जस्तो तरिकाले प्रस्तुत गर्नुभयो भन्ने कुराहरू आयो। यो लिपुलोकको विषय राष्ट्रसभा यति कमजोर किन अभिव्यक्ति दियो, किन बोल्न नसकेको, किन डराएको भन्ने सम्मको कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु?
त्यो पनि होइन होला, किनभने यहाँले भन्नुभयो सिट सङ्ख्या त कमजोर छ।
हो
अब उहाँले अर्को कुरा भन्नुभयो, म माथि त ठुलो वज्रपात भयो, मेरो पार्टीमाथि किन यति ठुलो वज्रपात, किन उहाँहरू यति छिटो डराइरहनु भएको छ?
हो
धेरै ठुल्ठुला काम गर्न नसके पनि सानसाना बालबालिका राखेर 100जना बालबालिकाको सपना बोक्नु भएकी आमा हुन् इन्दिरा राणा मगर, उहाँको विषयमा पनि अहिले यसरी नाङ्गो नाच नाचिरहेको छ सरकार।
हो हो
अरू विषयमा पनि मेरो पार्टीमाथि यसरी जाइ लागिराखेको छ, हामी त त्यसरी आइलागेका छैनौँ।
हो
त्यो डिप्लोमेटिक वेमा हल गर्नुपर्छ। हरेक कुरा डिप्लोमेटिक वेमा गऱ्यो भने अवतरण हुन सजिलै हुन्छ, नभए हामीलाई गाह्रो हुन्छ। अहिलेको अवस्थामा हरेक कुरा अब क्राइसिस भइसकेको छ, जनताहरूमा फ्रस्ट्रेसन सुरु भइसकेको छ। अहिलेको तपाईँ मेरो उमेरको समूहको मान्छेहरू तपाईँको के गर्छन् भन्ने कुरा पनि उहाँले विचार गर्नुभएछ भने सामाजिक सञ्जालमा हाम्रा आफन्तले have a nice journey अथवा यो देश अब आउनु नपरोस् भनेर लेखेकै भरमा, फलानु नेता चोर भनेर लेखेकै भरमा हामी सन्तोष गरेर देश छाड्न हामी बाध्य भइसक्यौँ। यो देश बनाउन बाध्य भएनौँ। कसैले कसैले त बनाउनुपर्छ, कसैले कसैले सुरुवात गर्नुपर्छ। त्यसैले गर्दा नेपाली नेपालमा अटाउनुपर्छ। त्यसले गर्दा म दुःख भोग्न तयार छु। म सजाय होइन, उहाँले दिनुभएको परीक्षा दिन म तयार छु। त्यो परीक्षामा म उत्तीर्ण हुन्छु भन्ने विश्वास छ भन्ने खालको चाहिँ तपाईँको एउटा ओभर कन्फिडेन्सै भनौँ या के भनौँ, वा कन्फिडेन्स हुनुहुन्छ।
हो, भनेपछि अरू राजनीतिक कुराहरू, अरू के संहिताका विषयमा उहाँले प्रदेश खारिजको कुराहरू पनि गर्नुभएको थियो, यी कुराहरू के छ?
अब होइन, अरू धेरै कुराहरू, अरू धेरै
राष्ट्र संस्थाको विषयमा, व्यवस्था परिवर्तनको विषयमा पनि केही कुराकानी भयो?
होइन, त्यो उहाँले भन्नुभयो धर्म र राज संस्थाको विषयमा पनि मैले त्यसरी त गरिनँ, तर धर्मको विषयमा नेपालमा धर्मको विषयमा के हुनसक्छ, जनताहरू के चाहन्छन्, धर्मनिरपेक्षता चाहन्छन्, तर तपाईँको हामीलाई निरपेक्षता पनि छैन, यहाँ सापेक्षता पनि छैन। यो दुइटैको लडाइँमा हामी जनता लडाइँदिएर त भएन। सापेक्ष र निरपेक्षताको अर्थै नबुझेका जनताहरूलाई जस्तो गरी कुदाएर कति जनताहरूलाई त बुझाउनु भएको छैन उहाँहरूले, होइन, विभाजित गराउनु भएको छ।
विभाजित बनाइरहेको छ होइन?
धर्मको नाममा राजनीति म गर्न चाहदिनँ, तर धर्म आफ्नो ठाउँमा छ। संविधानको विषयमा उहाँले सानो कुराहरू मात्रै सच्याएर नहुने भएको भएर पूर्ण लेखनमा जानुपर्छ
ए, संविधान नै पुनर्लेखनको कुरा गर्नुभयो उहाँले।
कि, किनभने एउटा मात्रै त्रुटि छैन, हरेक ठाउँमा त्रुटि छ। यो त्रुटिलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँको मिलाउन पाए एउटा मात्रै तपाईँको हरफ अथवा एउटा दफा मिलाउने होइन, हरेक दफा दफा मिलाउनु पर्ने भएर संविधान संशोधन चाहिँ देखिएको छ भन्ने कुरा गर्नुभयो।
उहाँको त्यसो भए यसो अपिरेन्स हेर्दाखेरि ढुक्क हुनुहुन्छ, मैले गल्ती गरेको छैन, म निर्दोष छु भन्ने कुरा। त्यसो भए अदालतबाट छुट्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
उहाँले भन्नुभयो अदालत चाहिँ अहिलेसम्म नेपालमा नमरेको भनेको चिज नै अदालत हो। अब अदालतमाथि पनि भोलि प्रश्न भयो भने सिस्टम फेलियर भयो, अब कुनै सिस्टमले काम गर्दैन। एउटा न एउटा डक्टरले इलाज गर्दाखेरि पनि एउटा एउटा औषधि चलाएर एउटा बिरामी बचाउन कोसिस गर्छ, तपाईँको चाहिँ अब सिस्टम फेलियरतिर जान्छ। अहिलेसम्म ठाडो प्रश्न जनताले नगरेको भनेकै अदालतमा हो। त्यही भएर अदालत मात्रै एउटा यस्तो जुडिसरी बडी हो, त्यो बडीलाई चाहिँ तपाईँको कोल्याप्स गर्ने अथवा प्यारालाइज गराउने सिस्टम फेरि पोलिटिकल साइजबाट अथवा पोलिटिसियनहरूले गर्न थाल्नुभयो भने चाहिँ अबको विडम्बना भनेको व्यवस्था परिवर्तन होइन, व्यवस्था फेलियर हुन्छ। र हामी सधैँ व्यवस्था परिवर्तनमा गएर नेपालीहरूले पाउने के भन्ने खालको चाहिँ उहाँले चाहिँ तपाईँको चिन्ता व्यक्त गर्नुभएको छ।
भनेपछि यही व्यवस्थाभित्र र अवस्था परिवर्तनको लागि संविधानै पुनर्लेखन गर्नु पर्यो भन्ने उहाँको जोड छ है।
अब उहाँले यस्तो पनि छ तपाईँको, उहाँले अब यो अवस्था ठिक छ भनेर आउनुभयो, व्यवस्था ठिक छ अवस्था ठिक छैन भनेर आउनुभयो।